अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। आमेन। दोस्रो कोरिन्थी 9:10 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 8 अध्यायको 1 देखि 8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सतावटको फल। लेखिएको छ धर्मशास्त्रमा, तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे, तर साउलले चाहिँ घर घरमा पसेर मण्डलीलाई संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीहरूलाई घिस्याउँदै लगी झ्यालखानमा हालिदिन्थे। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठूलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। आमेन। स्तिफनसको मृत्युपछि यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठूलो अत्याचार उत्पन्न भयो। स्तिफनसको मृत्युको साक्षी शाऊल नामको मानिसले घर घरमा पसी पसिकन मण्डलीलाई संहार गरिरहेको थियो र पुरुष अनि स्त्रीहरूलाई घिच्याइकन झ्यालखानमा हालिदिन्थे र सम्भवतः मृत्युको सामना पनि उनीहरूले गरिरहेका थिए।
कोही कोही खतरा देखेर यहुदिया र सामरियातिर भागेर गए। अनि अचम्मको कुरो, मण्डलीको तितर बितरले थाहै नपाई सुसमाचारको व्यापक विस्तारमा योगदान पुर्याउन गयो। प्रेरितको पुस्तकमा पछि हामीले जान्न सक्छौँ कि यहुदीहरूका बीचमा वचन प्रचार गर्दै फोनेसिया, साइप्रस र एन्टिओकसम्म पनि पुगेका थिए। तर पनि पहिलेका भविष्यवाणीहरूले सम्पूर्ण यहुदिया र सामरियामा सुसमाचार प्रचार गर्ने साक्षीहरू देखाएका थिए अनि अनुयायीहरूको सतावटले यो व्यापक सुसमाचार प्रचारमा पुर्याउने छ भने र अनुमान गरेका भने पक्कै पनि थिएनन्। तर यी तितर बितर भएकाहरूले नै बिउ जस्तै अर्को ठाउँमा जरा गाडे र फल पनि फलाए। यस खण्डले हामीलाई सिकाउँछ कि चुनौती र सतावटको सामना गर्नु पर्दा पनि प्रारम्भिक मण्डलीहरूले संख्यामा वृद्धि भएर वचन प्रचार गरिरहे। यसले अब हामीलाई घृणा वा सतावटको सामना गर्न साहसी हुन प्रोत्साहन दिन्छ। परमेश्वरले चुनौतीहरूलाई उहाँको उद्देश्य पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई स्वीकार गर्दै वर्तमान दिनमा यसले हामीलाई विश्वासमा बलियो खडा हुन प्रेरणा दिँदछ अनि यो बुझेर कि कठिनाइहरूमाथि विजय हुँदा फल फलाउन सक्छौँ र अनन्त स्वर्गमा महत्त्वपूर्ण इनाम पाउनेछौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, हाम्रो सतावट धेरैको जीवनमा तपाईँको उद्देश्यहरू पूरा गर्न प्रयोग गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीलाई फोन सम्पर्क मार्फत तपाईँहरूले बताउन सक्नुहुनेछ। हामी तपाईँहरूको बारेमा अवश्य नै प्रार्थना गर्नेछौँ। अनि परमेश्वरलाई नचिन्नुभएका जतिजना हुनुहुन्छ, परमेश्वरलाई विश्वास गरेर तपाईँले आफ्नो जीवनको सबैभन्दा ठुलो अनि सबैभन्दा महत्त्वपूर्ण निर्णय मैले लिएको छु भनेर तपाईँले भन्ने त्यो दिन आउनेछ। परमेश्वरको राज्य धेरै नै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बलिदान येशूको मेरै निम्ति, क्रुसको अगापे प्रेम मेरै निम्ति, बलिदान येशूको मेरै निम्ति, क्रुसको अगापे प्रेम मेरै निम्ति, बलिदान येशूको मेरै निम्ति, क्रुसको अगापे प्रेम मेरै निम्ति, बलिदान येशूको मेरै निम्ति, क्रुसको अगापे प्रेम मेरै निम्ति। अलग गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? कसले सक्छ? अलग गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, मलाई, न त मृत्युले न जीवनले गहिरो प्रेम।
कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई। क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई, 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 अनन्त जीवन दिनलाई।